अमेरिका र चीनबीच कृत्रिम बुद्धिमत्ता एआईलाई लिएर भइरहेको प्रतिस्पर्धा अब थप टकरावपूर्ण चरणमा प्रवेश गरेको छ। सुरुमा नवप्रवर्तनको दौडका रूपमा सुरु भएको प्रतिस्पर्धा अहिले जनशक्ति, बौद्धिक सम्पत्ति र रणनीतिक प्रविधिहरूमाथिको नियन्त्रणको सङ्घर्षमा परिणत भएको छ। चिनिया एआई कम्पनी मानुसलाई मेटाले खरिद गर्न खोज्दा चिनिया सरकारले लगाएको रोकले राष्ट्रिय हितको रक्षाका लागि दुवै पक्ष कसरी कर्पोरेट गतिविधिमा सिधा हस्तक्षेप गर्न तयार छन् भन्ने देखाउँछ। साथै व्हाइट हाउसबाट आएका नयाँ नीतिगत संकेतहरूले एआई प्रणाली निर्माण गर्ने विधिहरू नै भू राजनीतिक तनावको केन्द्र बनिरहेको दर्शाउँछन्। यसको परिणाम विश्वव्यापी प्रभाव पार्ने गहिरो प्राविधिक प्रतिद्वन्द्व हो। मेटालाई मानुस खरिद गर्ने सम्झौता रद्द गर्न लगाउने चीनको पछिल्लो आदेशले आफ्नो अत्याधुनिक एआई प्रविधिलाई सुरक्षित राख्ने उसको मनाशय देखाउँछ। सम्झौता भइसकेपछि त्यसलाई उल्ट्याउने काम विरलै हुन्छ, जसले गर्दा यो हस्तक्षेप विशेष रूपमा चर्चामा छ। भइसकेको कारोबारलाई लक्षित गरेर चिनिया अधिकारीहरूले के स्पष्ट पारेका छन् भने एआई जस्ता संवेदनशील क्षेत्रमा हुने सीमापार सम्झौताहरूले भविष्यमा पनि कडा छानबिनको सामना गर्नुपर्नेछ। मानुसको मामिला धेरै पक्षबाट अर्थपूर्ण छ। यस स्टार्टअपले आफ्नो सञ्चालन आधार सिंगापुरमा सार्न सुरु गरिसकेको थियो, जुन घरेलु प्रतिबन्धहरूबाट बन्दै विदेशी पुँजी आकर्षित गर्ने रणनीति थियो। तर त्यस रणनीतिलाई अहिले सिधा चुनौती दिएको छ। यसबाट के सन्देश दिएको छ भने कम्पनीको आधारभूत सम्पत्ति रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ भने कानुनी संरचना वा मुख्यालय अन्यत्र सारेर मात्रै सरकारी निगरानीबाट बच्न सकिने छैन। मानुसका कार्यकारीहरूलाई चीन छोड्न लगाइएको प्रतिबन्धले यस प्रतिक्रियाको गम्भीरतालाई थप पुष्टि गर्छ। यसले एआई जनशक्ति र बौद्धिक सम्पत्तिमाथि नियन्त्रण कायम राख्ने व्यापक प्रयासलाई झल्काउँछ। चीनका लागि मुख्य चिन्ता आफ्नो क्षमता विदेशी प्रतिस्पर्धीको हातमा पुग्नुबाट रोक्नु हो। रोइटर्सको रिपोर्टका अनुसार मेटाले एआई एजेन्टहरूमा आफ्नो क्षमता बढाउन मानुसलाई खरिद गरेको थियो। एआई एजेन्टहरू त्यस्ता उपकरण हुन् जसले मानव हस्तक्षेप बिना नै च्याटबोट भन्दा जटिल कार्यहरू गर्न सक्छन्। गत वर्षको सुरुमा सरकारी मिडियाले मानुसलाई चीनको अर्को डीपसिकका रूपमा प्रशंसा गरेका थिए। मानुसले आफ्नै एआई मोडल बनाउँदैन, बरु पश्चिममा लार्ज ल्याङ्ग्वेज मोडलहरूमाथि पनि काम गर्ने एउटा फ्रेमवर्क बनाउँछ। अंकुरा चाइना एडभाइजरका प्रबन्ध निर्देशक अल्फ्रेडो मोन्टुफार हेलुले रोइटर्सलाई बताए अनुसार एआई अहिले विश्वका दुई ठूला अर्थतन्त्र बीचको रणनीतिक प्रतिस्पर्धाको केन्द्र बनेको छ। चीनले भनिरहेको छ, हामी राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण मानिने सम्पत्तिको वैदेशिक खरिदलाई रोक्नेछौँ र एआई स्पष्ट रूपमा ती मध्ये एक हो, उनले भने। अर्कातर्फ अमेरिकाले पनि आफ्ना रक्षात्मक उपायहरूको दायरा फराकिलो बनाउँदैछ। व्हाइट हाउसको हालैको नीतिगत टिप्पणीले के देखाउँछ भने मोडल डिस्टिलेसन, जुन उन्नत एआई प्रणालीहरूको प्रदर्शनलाई प्रतिलिपि गर्न प्रयोग गरिने प्रविधि हो, लाई अब बौद्धिक सम्पत्ति चोरीको रूपमा हेरिनेछ। यसले हार्डवेयरमा आधारित नियन्त्रणबाट प्राविधिक संरक्षणको व्यापक दृष्टिकोणतर्फको परिवर्तनलाई संकेत गर्छ। यसका प्रभावहरू निकै ठूला छन्। कुनै समय उन्नत सेमी कन्डक्टरहरूको निर्यात प्रतिबन्ध मात्रै आफ्नो अग्रता कायम राख्ने मुख्य हतियार थियो। अब यो दायरा विस्तार भएर एल्गोरिदम, डेटा पहुँच र एपीआई मार्फत मोडलहरू बीच हुने अन्तर्क्रियासम्म पुगेको छ। निजी कम्पनीहरूसँगको गुप्तचर सूचना आदान प्रदान र क्षमता चोरीको आशंकामा संस्थाहरूलाई कालो सूचीमा राख्ने सम्भावनाले अमेरिकाको थप समन्वयात्मक र आक्रामक अडानलाई संकेत गर्छ। अमेरिकामा अहिले देखिएको चिन्ताको ठूलो हिस्सा एआई विकासको अर्थशास्त्रमा आएको परिवर्तनबाट उब्जिएको हो। डीपसिक जस्ता चिनिया प्रणालीहरूको प्रगतिले एउटा पुरानो मान्यतालाई चुनौती दिएको छ। भारी पुँजी लगानी र अत्याधुनिक हार्डवेयरबाट मात्रै उत्कृष्ट मोडलहरू बनाउन सकिन्छ। कम लागतमा प्रतिस्पर्धी प्रदर्शन हासिल गर्न सक्ने क्षमताको रणनीतिक महत्व छ। यसले महँगो पूर्वाधारमा पहुँच सीमित गर्ने निर्यात निर्णयको प्रभावकारितालाई कमजोर बनाउँछ। बढ्दो तनावका बावजुद क्षमताको सन्तुलन जटिल नै छ। अमेरिका अझै पनि फ्रन्टियर मोडलको प्रदर्शन, विशेष गरी तार्किक क्षमता र मल्टीमोडल कार्यहरूमा अगाडि छ। यद्यपि यो खाडल साँगुरिँदै गएको छ। स्ट्यानफोर्ड विश्वविद्यालयको सन् 2026 एआई इन्डेक्स रिपोर्टले पुष्टि गरे अनुसार प्राकृतिक भाषा बुझ्ने र कोड जेनेरेसन जस्ता क्षेत्रमा चीनले ठूलो प्रगति गरेको छ। सन् 2023 मे महिनामा अमेरिकाको GPT-4 र चीनका मोडलहरूबीच 300 अङ्कको अन्तर थियो, जुन 2026 मार्चसम्म आइपुग्दा मात्र 39 अङ्कमा खुम्चिएको छ। चीनको अर्को सबल पक्ष यसको व्यापकता हो। विश्वव्यापी एआई प्रकाशन र पेटेन्टहरूमा चीनको हिस्सा ठूलो छ। औद्योगिक प्रयोगमा, विशेष गरी उत्पादन र ढुवानीमा रोबोटिक्सको प्रयोगमा चीन अगाडि छ। यद्यपि कडा सामग्री नियन्त्रणका कारण चिनिया मोडेलहरू विश्वसनीयता र एलाइनमेन्टमा भने केही पछाडि छन्। अल्गोरिदम र नीति बाहेक दुईवटा संरचनात्मक कारकहरू निर्णायक बनिरहेका छन्: जनशक्ति र ऊर्जा। अमेरिकाले अझै पनि विश्वभरका प्रतिभाहरूलाई आकर्षित गरिरहेको छ भने चीनले आफ्ना घरेलु एआई इन्जिनियरहरूको संख्या द्रुत गतिमा बढाइरहेको छ। त्यस्तै ऊर्जा पनि एक महत्त्वपूर्ण अवरोधको रूपमा देखा परिरहेको छ। उन्नत एआई प्रणालीहरूका लागि ठूलो मात्रामा बिजुली खपत हुन्छ। अमेरिकाले डेटा सेन्टर पूर्वाधार विस्तारका लागि ग्रिड क्षमता र नियामक अवरोधहरूको सामना गरिरहेको छ। चीनको ऊर्जा प्रणालीलाई छिटो निर्माण र विस्तार गर्न सक्ने क्षमताले उसलाई दीर्घकालीन फाइदा पुग्न सक्छ। यी घटनाक्रमहरूले एआई दौडको प्रकृतिमा आएको मौलिक परिवर्तनलाई बुझाउँछन्। यो अब कसले राम्रो मोडल बनाउँछ भन्ने मात्र नभई कसले ती मोडलहरूलाई सम्भव बनाउने इकोसिस्टम, चिप, डेटा, जनशक्ति र पूर्वाधारमाथि नियन्त्रण गर्छ भन्ने हो। कर्पोरेट निर्णय, लगानी प्रवाह र अनुसन्धान प्रविधिहरू समेत अब भू राजनीतिक छानबिनको घेरामा छन्। व्यापारिक प्रतिस्पर्धा र राष्ट्रिय सुरक्षा बीचको सीमा मेटिँदै गएको छ। एआई युद्ध शब्द अझै पनि आलंकारिक हुन सक्छ, तर दुवै पक्षका कदमहरू थप प्रत्यक्ष र परिणाममुखी बन्दै गएका छन्। क्षमताको खाडल कम हुँदै जाँदा र दाउ बढ्दै जाँदा थप टकरावको सम्भावना पनि बढ्दै गएको छ। आउँदो समय विश्वव्यापी शक्तिको अर्को युगको नियमहरू परिभाषित गर्ने सङ्घर्षको समय हुनेछ।